नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई न्यू नेपाल टेलिभिजनमा। आज म अलिकति फरक प्रस्तुति लिएर यहाँहरूमाझ उपस्थित भएको छु। सदाझैँ हामी मनोरञ्जनात्मक अनि विभिन्न साङ्गीतिक फाँट, विभिन्न चलचित्र क्षेत्रमा कार्यरत विभिन्न चलचित्र क्षेत्रका हस्तीहरूलाई लिएर उपस्थित हुने गर्दथ्यौँ भने आज म अलिकति फरक विषयलाई लिएर यहाँहरूमाझ उपस्थित भएको छु। हजुर, 16 वर्षीय युवक जो सडकमा भएका गरिब न्यूनीकरणको लागि एउटा अभियान लिएर लागि परिरहनु भएको छ। समाज सेवामा एउटा सामाजिक कार्यमा लागि पर्दै सामाजिक एउटा अभियानता लिएर अघि बढिरहनुभएका सुरेश तिमल्सिना आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यो विशेष कुराकानीमा, यो विशेष विषयवस्तुको कुराकानीमा उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सुरेशजी यहाँलाई कार्यक्रममा।
धन्यवाद। धन्यवाद। सर्वप्रथम त म न्यू नेपाल टिभीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, तपाईँहरूले मलाई यहाँ आएर आफ्नो केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा।
एकदमै कम उमेरमा एउटा छुट्टै अभियान लिएर हिँड्नु भएको छ है। तपाईँको यो उमेर साथीभाइहरूसँग खेल्ने, हाँस्ने, खेल्ने, घुम्ने उमेर, त्यो उमेरमा देशको लागि देशमा केही गर्छु भन्ने एउटा देशभक्ति एउटा अभियान लिएर हिँड्नु भएको छ। कसरी सोच आयो क्या तपाईँलाई? तपाईँको यो उमेरमा, यो एकदमै सानो उमेरमा यो सोच कसरी, कहाँबाट प्रेरणा मिल्यो हजुरलाई?
हजुर, आज तपाईँको दिन थियो, तपाईँ पत्रकार भएर मसँग अन्तर्वार्ता गर्दै हुनुहुन्छ। मलाई यति जानकारी गराइदिनुहोस् कि सर्वसाधारण जनता यो जान्न चाहन्छन्, अर्जुन थापा किन र कसरी कलाकारिता क्षेत्रपट्टि प्रवेश गरे? तपाईँ पहिला यो जानकारी गराइदिनुहोस् र म आफ्नो प्रसङ्गतर्फ प्रवेश गर्नेछु।
राम्रो उल्टो क्रस क्वेसन मतिर नै तेर्स्याइदिनु भयो। अभियसली यसको एन्सर म आफैले तपाईँलाई मैले सोधेको क्वेसनको एन्सर र मेरो आफ्नो एन्सर एकैचोटि दियोस् भन्ने चाहनुहुन्छ जहाँसम्म मलाई लाग्छ। आफ्नो एउटा इच्छा, आफ्नो मनस्थिति, मैले जे गर्न इन्ट्रेस्ट लाग्छ त्यो गर्ने हो। जेमा इच्छा भित्री मनदेखि इच्छा हुन्छ जे गर्नको लागि त्यो गरिन्छ। त्यही इच्छाले नै म कलाकारितामा लागेको हो र तपाईँले पनि त्यही भन्न खोजिरहनु भएको छ जहाँसम्म मलाई लाग्छ।
हजुर, हो, प्रत्येक व्यक्तिको फरक फरक सोचाइ हुन्छ, जसमा उनीहरू जुन क्षेत्रमा रुचि राख्छन् त्यसै क्षेत्रतर्फ अघि लम्किरहेका हुन्छन्। त्यस्तै कारणले म पनि सामाजिक क्षेत्रतर्फ अगाडि लम्किँदै समाजमा परिवर्तन ल्याउनको लागि अघि सरिरहेको छु।
घर सिन्धुपाल्चोक।
हजुर,
सिन्धुपाल्चोकबाट पढाइ, स्कुल लेभलको पढाइ सकाएर काठमाडौँमा पढाइ अगाडि बढाउनको लागि काठमाडौँ आएर बसिनु भएको। तपाईँ सिन्धुपाल्चोकमा हुँदादेखि नै तपाईँको यो अभियानको लागि लागि पर्नु भएको थियो कि काठमाडौँ आएपछिको त्यो मनस्थिति बन्यो?
म सिन्धुपाल्चोकको बारबिसे नगरपालिका 9 मा बसोबास गर्थेँ, जसमा म पढ्ने विद्यालयको नाम श्री सरस्वती माध्यमिक विद्यालय थियो, जसमा विद्यालयमा हुने कार्यक्रमहरू जस्तै वाद विवाद, वक्तृत्व कला, हाजिर जवाफ प्रतियोगिता, समाचार वाचन जस्ता कार्यक्रममा कुनै दिन पनि म सेकेन्ड हुन परेन। हो, यस्तै अवसरहरूको सामना गर्दै म कक्षा 10सम्म सिन्धुपाल्चोकमै पढेर अहिले 11 पढ्न काठमाडौँतर्फ प्रवेश गरेर यो अभियानलाई म भर्खर सुरु गर्दैछु। हाम्रो अभियान भनेको एउटा भर्खर रोपेको बिरुवा हो, जसमा मल जल पानी गर्न बाँकी नै छ। जब मल जल पानी गरिन्छ तब मात्र त्यो बिरुवाले फल दिन्छ र त्यसबाट उचित सन्देश प्राप्त हुन्छ।
तपाईँको अभियान अलिक फरक छ, अभियानको बारेमा केही बताइदिनुहोस् न हामीलाई।
हजुर, भनिन्छ आकाशमा पुग्ने भर्याङ बनाउन सकिन्छ, समुद्रमा खेती गर्न सकिन्छ, अरे घन घोटेर बन्चरो त बनाउन सकिन्छ भने ती सडकमा भएका गरिबहरूको लागि केही गर्न सकिँदैन र हामीले हो यसै सन्दर्भलाई उचित स्थान समक्ष पुर्याउन म आजभोलि एउटा अभियान लिएर आउँदैछु, जुन अभियानको नाम रहेको छ सडक गरिबी न्यूनीकरण अभियान, जसमा हामी ती सडकमा भएका अपाङ्ग अशक्त गरिबहरू जो सडकमा बसेर दुई साग टार्नको लागि भिख मागिरहेका छन्, हो ती गरिबहरूको निम्ति अब हामी केही गर्नेछौँ र तिनीहरूलाई नयाँ जीवन दान गर्नेछौँ।
एउटा मध्यम स्तरको परिवारमा जन्मिनु भएको तपाईँ सडक गरिबी निवारणको न्यूनीकरण अभियान लिएर अघि बढिरहनु भएको छ। अहिले भर्खर 11मा पढ्दै हुनुहुन्छ। तपाईँको अभियान र तपाईँको पढाइ सिमिलर छ या तपाईँको पढाइ र अभियान फरक फरक पाटोमा रहेको छ?
हजुर, म सानैदेखि गरिब परिवारमा हुर्केको कारणले नै अहिले गरिबहरूको निम्ति केही गर्नको लागि अघि बढिरहेको छु।
म अहिले कक्षा 11मा पत्रकारिता पढ्दैछु र अहिले सामाजिक कार्यतर्फ अघि बढिरहेको छु। मेरो पढाइ र मैले चालेको अभियान झन्डै उस्तै उस्तै मिल्ने भएको कारणले गर्दा म यो अभियानलाई सफल तुल्याउन लागि परेको छु।
के छ तपाईँको यो अभियानमा तपाईँको पछाडि तपाईँलाई साथ दिने, तपाईँको हातमा हात मिलाएर अगाडि बढ्नको लागि एउटा जुन टिम चाहिन्छ, एक्लैले त सम्भव छैन नै। साथ दिने व्यक्तिहरू कहाँ कहाँबाट जुटेका छन् तपाईँको लागि?
मैले सर्वप्रथम अध्ययन गरेको कलेजबाट नै मेरा विभिन्न कक्षाका साथीहरू लगायत मेरा शिक्षकहरूले पनि सहयोग गरिदिनु भएको छ। अझ त म यस्तै खुसी छु कि आज तपाईँहरूको साथ पाएको छु मैले। तपाईँहरूले पनि मलाई विभिन्न साथ र सहयोग गर्ने बाचाहरू गर्नुभएको छ। आशा छ तपाईँहरूको साथ र सहयोगबाट नै म यो अभियान अगाडि बढाउनेछु।
पक्कै पनि हाम्रो साथ र हाम्रो सहयोग त साथ सधैँ यहाँ सिधै रहनेछ, हामी साथ दिइरहनेछौँ। यहाँकै क्लासमेट साथीहरूबाट क्लासमेटहरूकै एउटा टिम बनाउनु भएको छ। कतिजनाको टिम छ तपाईँको अहिले?
हाम्रो अहिले 20-25 जनाको टिम छ।
20-25 जनाको टिम। 20-25 जना तपाईँकै उमेरसँग सिमिलर साथीहरू हुनुहुन्छ?
कोही म जस्तै हुनुहुन्छ, कोही मभन्दा माथिल्लो स्थानको, कोही मभन्दा तल्लो स्थानको हुनुहुन्छ।
तपाईँको जुन अभियान लिएर हिँड्नु भएको छ त्यो अभियानको मेन एउटा फोकसिङ पोइन्ट हुन्छ नि, हामी यो चाहिँ गर्छौँ है भन्ने के एम छ तपाईँको? उसको अभियान त भयो नि, त संस्थाको अभियान त भयो नि, तपाईँको सडक गरिबी न्यूनीकरण अभियान जुन लिएर हिँड्नु भएको छ, यो गरिबी न्यूनीकरणको अभियान चाहिँ तपाईँको समाप्त कहाँनिर गएर समाप्त हुन्छ?
हाम्रो यो अभियानको फल जब प्राप्त हुन्छ तब हामी सडकमा भएका ती गरिबहरूको आवाजलाई भिडियोमा कैद गर्नेछौँ र ती आवाजलाई मन्त्री प्रतिवेदनको रूपमा तयार पारेर मन्त्रीमण्डलमा बुझाउनेछौँ। यदि हामीले बुझाएको त्यो प्रतिवेदन पारित भए त सरकारी क्षेत्रबाट पनि विभिन्न बजेटहरू आउँछ। ती बजेटहरूलाई हामी उचित स्थान समक्ष पुर्याएर तिनीहरूको लागि बस्ने स्थान बनाउँछौँ। यदि हामीले बुझाएको प्रतिवेदन पारित भएन भने हामी व्यक्ति व्यक्ति या विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध भएर ती सडकमा भएका गरिबहरूको लागि बस्ने एउटा स्थान बनाउँछौँ र उनीहरूलाई घाँस बाँस कपासको व्यवस्था गर्छौँ। यही अभियानको मुख्य उद्देश्य नै यही हो कि हामी ती सडकमा भएका गरिबहरूको लागि एउटा स्थान बनाउने र उनीहरूलाई घाँस बाँस कपासको व्यवस्था मिलाउने।
एउटा सीमित ठाउँमा, एउटा भनौँ एउटा कुनै स्थानमा स्थानान्तरण गरेर सडकमा भएका गरिबहरूलाई, अपाङ्गता भए जीवन बिताइरहेकाहरूलाई एउटा स्थानमा लगेर एउटा घाँस बाँस कपास व्यवस्था गर्नु तपाईँहरूको मेन उद्देश्य रहेको छ, होइन? 15 वर्षको मात्रै हुनुहुन्छ?
मभन्दा अलि उमेरका नै हुनुहुन्छ।
त्यही त, तपाईँको ग्रुप समूहमा तपाईँलाई साथ दिने त्योभन्दा माथिको उमेरको पनि हुनुहुन्छ, तर तपाईँ नै त्यसको लिडर हुनुहुन्छ नि त, तपाईँको मेन अभियन्ता त तपाईँ आफै हुनुहुन्छ नि त, है? सडक गरिबी न्यूनीकरणको अभियानको अभियन्ता त सुरेश तिमल्सिना नै हो नि, होइन?
हजुर।
त्यसपछि मात्रै बनेको टिम हो नि अरू त, होइन?
हजुर।
कतिको सक्सेस हुन्छ नि, साथहरू कतिको पाइरहनु भएको छ, कस्ता कस्ता मान्छेहरूलाई जुटाइरहनु भएको छ साथ आफ्नो यो अभियान सफल पार्नको लागि?
पक्कै पनि हाम्रो यो अभियान एक बुलन्द अभियान बन्नेछ। जसरी एउटा घर बनाउनको लागि गाडीमा इँटा ल्याइन्छ, त्यो इँटा गाडीबाट झार्ने बित्तिकै घर बन्दैन। एउटा इँटा राख्नु पर्यो, त्यसमा मसला हाल्नु पर्यो, त्यसलाई पानी हाल्नु पर्यो, त्यसलाई सुक्न दिनु पर्यो, फेरि अर्को इँटा हाल्नु पर्यो। त्यसरी नै हातमाथि हात र साथमाथि साथ दियो भने पक्कै पनि हाम्रो यो अभियान सफल हुनेछ। आजसम्म हामीले विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूसँग पनि आबद्ध भएर यो कार्यक्रमलाई अगाडि बढाउन कोसिस गरिरहेका छौँ, जसमा हामी कलेज कलेजमा विद्यार्थीहरूलाई पनि समूह बनाएर उनीहरूबाट नै एउटा लिडर छान्ने र हाम्रो कार्यक्रममा वा विभिन्न हाम्रो हुन्छ नि उचित स्थान समक्ष उनीहरूलाई पनि निमन्त्रणा र आमन्त्रणा गर्नको लागि हामीले प्रयास जारी राखेका छौँ भने हामीले विभिन्न व्यक्तिहरूलाई पनि भेटेका छौँ र उनीहरूबाट पनि साथ र सहयोग गर्ने बाचा पाएका छौँ।
जति पनिलाई भेट्नुभएको छ तपाईँले साथ र सहयोग पाउने अपेक्षाका साथ उहाँहरूले पनि त्यो बाचाबद्ध गर्नुभएको छ है। कति भयो तपाईँले यो अभियान त सुरु गर्नुभएको, लाइक हुन्छ नि, कहाँसम्म पुगेको छ तपाईँको यो अभियानको कार्यक्रमहरू, के कति कार्यक्रमहरू गर्नुभयो?
हामीले आजसम्म 3-4 वटा कार्यक्रम गऱ्यौँ। हामीले पहिलो दिनको कार्यक्रम ती सडकमा भएका गरिबहरूको लागि हामीले केही खानेकुरा बिक्री वितरण गऱ्यौँ र उनीहरूबाट केही आवाजहरू कैद गरेका छौँ। हामीले त्यो कार्यक्रम पहिलो कार्यक्रम अपरझट गर्नुपर्ने बाध्यता भएको कारणले गर्दा त्यसलाई हामीले प्रतिवेदनको रूपमा तयार पारेनौँ। हामीले होलीको दिनमा पनि ती गरिबहरूको लागि विभिन्न खानेकुरा लगायत विभिन्न सामग्रीहरू वितरण गऱ्यौँ। ल अब हामी यसकै एक दिन हामी एउटा त्यस अभियानको उद्घाटन कार्यक्रम गर्ने छौँ।
त्यो अभियान सकारात्मक अभियान हो अनि म यो चाहिँ हामीले आफ्नो स्वार्थको लागि भन्दा पनि ती गरिबहरूको लागि गरेको भनेर विश्वास दिलाउने एउटा आधार के त?
आधार वास्तवमा तपाईँले मलाई अलि उचित खालको क्वेसन सोध्नुभयो। हामीले ती गरिबहरूको लागि नगरे अहिले गरे कहिले गर्ने र हामीले नगरे कसले गर्ने? यदि देश बनाउनु छ भने एक्लै लागेर के अर्थ, देशै नाङ्गिएपछि हामी झाङ्गिएर के अर्थ? त्यसैले यो अभियान भनेको म एक व्यक्ति मिलेर सम्भव हुने कुरा होइन। असम्भव कुरा केही पनि छैन। जब मानिसले विभिन्न उचित कार्यहरू त गर्छन्।
यो कुराहरूले त, यी कुराहरू त सम्भवतः सबै जनता, सबै आम नेपालीलाई थाहा भएको कुरा हैन। यी कुराले मात्रै त विश्वास नगर्ला नि त तपाईँको अभियानलाई।
हजुर।
आम जनतालाई जतिले पनि तपाईँलाई जति आम नेपालीहरूको साथ र सहयोगको आवश्यक छ तपाईँको अभियान सफल हुनको लागि, त्यो अभियान सफल पार्नको लागि साथ दिने एउटा विश्वासिलो आधार त यतिले मात्र नपुग्ला नि त।
हजुर, हामी आधार तयार पार्दैछौँ। हामीले कार्ड, पर्चाहरू, ब्यानरहरू पनि तयार पारेका छौँ। जब हाम्रो कार्यक्रमको आधार बन्छ तब हामी अभियानको उद्घाटन गर्छौँ, तब मात्र हाम्रो अभियानमा आधार बन्छ। हामीले उद्घाटन गरिसकेपछि अभियानको उद्घाटन पश्चात हामी ती गरिबहरूको प्रतिवेदन तयार पार्छौँ र हामी सरकार समक्ष पुगेर हामी त्यसलाई पारित गर्छौँ। हामीले सडक गरिबी नियन्त्रण अभियानलाई सँगसँगै अघि बढाउनको लागि हामीले गरिबी नियन्त्रण मन्त्रालयमा पनि अस्ति गएर प्रस्ताव राखेका थियौँ। अहिले विभिन्न मन्त्रालयहरू गाभिएर एउटै छुट्टै मन्त्रालय बनिएको रहेछ। त्यसैले हामीले अब केही दिनमा गरिबी नियन्त्रण मन्त्रीलाई पनि भेटेर उनीहरूबाट पनि केही जानकारी प्राप्त गर्नेछौँ र हामी यस अभियानलाई अगाडि बढाउनेछौँ र आधार हाम्रो बिस्तारै तयार हुँदैछ। हाम्रो सुरुवाती अवस्था हो यो, एकैचोटि कुनै व्यक्तिले पनि सफल हासिल प्राप्त गर्न सक्दैन।
हजुर, एकदमै पक्कै पनि एकैचोटि कोही पनि सफल हुँदैन अनि एकैचोटि कसैको पनि एउटा सुरुमा त जग नै बलियो बनाउनु पर्यो, त्यो जग बनाउनको लागि लागि परिरहनु भएको छ है। तपाईँ आफै पनि अघि नै भन्नुभयो गरिब परिवारमा जन्मिनु भएको, त्यो भएर पनि हो कि गरिबको दुःखलाई आत्मसात गरेर, गरिबीको दुःखलाई आत्मसात गरेर ती गरिबीहरूलाई चाहिँ गरिब स्थानबाट, त्यो सडकबाट उठाएर अन्यत्र एउटा सुरक्षित स्थानमा स्थानान्तरण गर्न खोज्नु भएको त्यो अभियान आफू त्यो ब्याकग्राउन्डबाट आएर पनि हो।
हजुर, विभिन्न व्यक्तिहरू सानै उमेरदेखि तपाईँ सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभयो, अहिले कलाकार बन्नुभयो। विभिन्न व्यक्तिहरू कोही खेलाडी हुन्छन्, सानै उमेरदेखि सङ्घर्ष गरेर उनीहरू खेलप्रति आस्था राख्छन् र उनीहरू खेलाडी बन्छन्। त्यस्तै प्रत्येक व्यक्तिको फरक फरक सोच र रुचि हुन्छ। जो व्यक्तिले सानै उमेरदेखि एउटा स्थानमा रुचि देखाउँछ त्यस व्यक्ति भविष्यमा पक्कै पनि त्यस स्थानमा सफल बन्न सक्छ।
पक्कै पनि तपाईँको काम पनि एकदमै सकारात्मक अनि एउटा उदाहरणीय काम रहेको छ, जुन सरकारी पक्षबाट हुनुपर्ने काम अहिले एउटा 16 वर्षीय युवाले सुचारू गरिरहनु भएको छ। यो 16 वर्षीय युवाले एउटा अभियान लिएर हिँडिरहनु भएको छ। एउटा सरकारी पक्षलाई पनि, हाम्रो नेपाल सरकारलाई पनि एउटा चुनौतीपूर्ण काम हो यो, जहाँसम्म मैले बुझेको छु है। जति पनि तपाईँको अभियन्तामा साथ दिँदै हुनुहुन्छ, परिवारको साथ त पक्कै पनि मिलिरहेकै हो मान्नुपर्छ, किनकि बिना परिवारको साथ बिना त यो अभियानमा लागि पर्न धेरै गाह्रो छ है।
हजुर
सिन्धुपाल्चोक बाह्रविसे नगरपालिकामा जन्मिनु भएको तपाईँ, बाह्रविसे 9 वडा नम्बर 9 है, जहाँसम्म लाग्छ हामी त्यो ठाउँलाई सहेले भनेर चिन्छौँ है।
हजुर हजुर।
त्यो स्थानमा जन्मिनु भएको तपाईँ अहिले काठमाडौँमा आएर एउटा गरिबी न्यूनीकरणको अभियानमा निरन्तर खटिरहनु भएको छ, लागि परिरहनु भएको छ। आशा गरौँ, पूर्णत विश्वास गरौँ, आशाभन्दा पनि पूर्णत विश्वासका साथ भनौँ हामी, तपाईँको यो अभियान सफल रहनेछ, सफल रहोस्। आगामी कार्यक्रमहरू के कस्ता कार्यक्रमहरूको योजना गर्नुभएको छ? कस्तो यो कार्यक्रमहरू आम नेपाली माझ ल्याएर कस्ता कार्यक्रमहरू चाहिँ गरेर चाहिँ यो अभियानलाई अझ मजबुत, अझ एट्र्याक्टिभ बनाउने योजनामा हुनुहुन्छ?
जब हामी यस अभियानको उद्घाटन गर्छौँ तब हामी कार्यक्रमलाई भन्दा पनि ती गरिबहरूको लागि फोकस गर्नेछौँ। हामी मौन सरकारलाई धकधक्याउनेछौँ र ती गरिबहरूको लागि केही गरेर देखाउनेछौँ। सरकारले विभिन्न क्षेत्रमा बजेट छुट्याउँछ, तर नेताले छुट्याएको बजेटले नेताकै खल्ती भरिन्छ। त्यसैले आजसम्म गरिबहरूको लागि बजेट छुट्याएको छ, तर त्यस बजेटको उचित व्यवस्थापन हुन नसकेको कारणले गर्दा उनीहरूलाई घाँस बाँस कपासको व्यवस्था हुन सकेको छैन। हो, विभिन्न सङ्घ संस्थाहरूले यी गरिबहरूको लागि हक हितको निम्ति विभिन्न कार्यहरू गरिरहेका छन्, तर पनि आजसम्म उनीहरूको लागि उचित कार्य हुन सकेको छैन। त्यसैले हामी यी गरिबहरूको निम्ति अघि बढिरहेका छौँ र ती सरकारी निकायको मौनतालाई धकधक्याएर हामी पक्कै पनि यो अभियानलाई सफल तुल्याउनेछौँ।
अभियान सञ्चालन गर्नको लागि त त्यो अभियानको लागि तपाईँलाई साथ र सहयोग गर्ने व्यक्तिहरू तपाईँलाई भेट्न आउँदाखेरि हामी भेट्न सक्ने स्थान चाहिँ कहाँ?
हामीले एउटा संस्था, मैले संस्थाको नाम बिर्सेँ, त्यो संस्थाको प्रमुख व्यक्ति अध्यक्ष दाई जो जीपी खनाल भन्ने दाई हुनुहुन्छ, उहाँले हामीलाई मित्र पार्क चोकै अगाडिको एउटा घरमा दुईवटा अफिस दिनुभएको छ, जसमा उहाँले अफिसमा आवश्यक सामग्रीहरू सम्पूर्ण हामीलाई दिनुभएको छ भने हामीले अब त्यो अफिसमा पनि एक दिन ओपनिङ कार्यक्रम गर्नेछौँ र त्यस अफिसको पनि उद्घाटन गर्नेछौँ।
भनेपछि अफिसको लागि दुईवटा कोठा, त्यहाँभित्रका फर्निचर सहित उहाँले तपाईँहरूको संस्थाको लागि सहयोग गर्नुभएको छ है।
हजुर,
यी सडकमा रहेका गरिबहरूलाई, अपाङ्गता जीवन बिताइरहेका व्यक्तिहरूलाई एक सीमित एक स्थानमा, निश्चित स्थानमा लगेर स्थानान्तरण गर्न सबैलाई समेट्न सकिएला त?
पक्कै पनि पहिलो सफलता भनेको हामीले ती गरिबहरूको लागि बिस्तारै बिस्तारै लान्छौँ। सुरुवाती अवस्था भएको कारणले गर्दा हामी अब कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। पहिला एक दुईजना लान्छौँ, दुई चारजना लान्छौँ। हामी विभिन्न सङ्घ संस्थाहरूसँग पनि आबद्ध हुन्छौँ। यस्ता सङ्घ संस्थाहरू पनि धेरै छन् जसले सामाजिक कार्यका लागि रुचि देखाएर अगाडि बढिरहेका छन्। हो, त्यस्तै सङ्घ संस्थाहरूसँग आबद्ध भएर हामी यी गरिबहरूको लागि केही गर्नेछौँ र उनीहरूलाई नयाँ जीवन दान गर्नेछौँ।
तपाईँको यो साहसलाई देखेर बुझ्न सक्छौँ पक्कै पनि यो तपाईँको अभियान सफल हुनेछ अनि आशा गर्छौँ एक दिन यो सरकारी पक्षबाट पनि यो अभियानलाई मध्यनजर गर्नेछ सरकारले पनि, हामी यो आशा गर्छौँ। हामी लगभग कार्यक्रमको अन्तिम समयमा छौँ। तपाईँलाई साथ दिन इच्छुक आम नेपालीहरूको लागि, दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, हामी आम नेपालीको लागि तपाईँलाई साथको आवश्यक छ। यति बेला के भनेर विश्वस्त दिलाउन चाहनुहुन्छ तपाईँलाई साथ दिनको लागि? कृपया तपाईँहरूले आफ्नो मनदेखि आफ्नो अभियन्ताको बारेमा आम नेपालीलाई नै आह्वान गर्न सक्नुहुन्छ आफ्नो अभियानको लागि।
गाउँ समाज राष्ट्र मात्र होइन, पुरै दुनियाँ बदल्नु छ। सर्वप्रथम आफ्नो सोच बदलौँ। आत्मविश्वास र आत्मस्वाभिमान हाम्रो पहिचान, सडक गरिबी न्यूनीकरण हाम्रो अभियान। त्यसैले सम्पूर्ण व्यक्तिहरूले यो अभियानलाई सकारात्मक दृष्टिकोणले हेर्नुभयो भने पक्कै पनि सफल हुनेछौँ। त्यसैले यस अभियानमा म एक्लै लागेर सम्भव हुने होइन। त्यसैले सम्पूर्ण व्यक्ति तथा सङ्घ संस्थाहरूले मलाई साथ र सहयोग गरेर यो अभियानलाई बुलन्द बनाएर सफल प्राप्त गर्नको लागि सहयोग गरिदिनु होला। हस्त, धन्यवाद।
हजुर, यहाँहरूले आजको यो फरक विषयवस्तुको कुराकानी हेरि नै हाल्नुभयो। निकै नै चुनौतीपूर्ण काम, सबैको ध्यान आकर्षण गर्ने काम, यो जो कोहीले सोच्न नसक्ने काम, जो कोहीले आँट्न नसक्ने काम। मात्र 16 वर्षको उमेरको हुनुहुन्छ, हाँस्ने खेल्ने साथीभाइसँग रमाइलो गर्ने उमेरमा सडक गरिबी न्यूनीकरणको अभियान लिएर अघि बढिरहनु भएको छ। हजुर, उहाँलाई हामी सबैको साथको आवश्यक छ। यस अभियानमा साथ दिनुहोला भन्ने मेरो व्यक्तिगत अनुरोधको साथ आजको यस कार्यक्रमबाट म अर्जुन पनि बिदा हुन्छु। अन्त्यमा यस कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट अनि न्यू नेपाल टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।